हेलो, फिड आइसक्यो होला हेर्नु। वर्षाका कारण।
सामान चाहिँ सार्नु न।
अनि चामल तरकारी सबै निकालेर उता राख्ने
त्यो बाहिरपट्टि नै पकाएर खाँदा नि हुन्छ उता।
रातभरि आयो भने गइहाल्छ नि। माथि
माथि पानी परिरहेछ, पानी बढिरहेछ। पानी आएको राति आयो भने के गर्छौ? राति होइन, अहिले नै सट्टै पकाइदियो भने पकाएपछि सिफ्ट गर्ने।
अब हेर्नुहोस् हजुर, अब यताको मान्छे चाहिँ बरु जेले अपाङ हो, अपाङ जेले पानीमा
तपाईँ सार्ने कि नसार्ने? तपाईँको सामान तपाईँलाई डुब्यो भने के हुन्छ? तपाईँ सार्ने कि नसार्ने?
सामान छैन।
छोडिदिनुहोस् ल, सामान छोडिदिनुहोस्।
त्यो त अब कस्तो काम गरेको हेर।
अनि पख्नु है, पख्नु है।
हेरेर आउनुभयो?
पख्नु है दिदी एकैछिन है।
बसिसकेको छ पानी घरभित्र।
ल ल दिदी, तपाईँहरू चाहिँ एक ठाउँमा बसिदिनु न है।
कहाँ डुबे? हो, डुबिसक्यो।
पर्दैन पर्दैन भन्छ, परे त बल्ल ताल्लो लाग्छ।
पानीको मात्र निकाल्छ है खुट्टाको।
फेरि समायो भने
त्यही त झन् बढ्दैछ कि त पानी।
पानी बढिरह। यहाँ थिएन, यहाँ
पख्नु है।
पानीमा।
त्यही भएर त्यहाँ नगएको।
एपी वानतिर कि अब म यता ऊबाट आउँदैछु।
उयो गाडी बाँधेको छ खोलामा।
कहाँ? ओहो।
बात भेल कि ना? हो न फोन चाहे करबै तऽ मैसेज करू की अब सामान चल गेल तऽ मैसेज करे।
हामीले टाउकोदेखि यहाँ अलि हात हल्नु चाहिँ होइन।
अँ।
ताली ला तातो लाएर गएको छ।
सकिन्छ यता जान?
सकिन्छ दाइ, बिस्तारै।
यता फ्याट्ट जानु हुन्छ। ल यति नि हुन्छ, यता खिच्नु।
यतैबाट खिच्छु दाइ। वर्ष नि।